हेलो नमस्ते सबै साथीहरूलाई। अहिले चाहिँ म आमाको मन्दिरमा पूजा गर्नका लागि यो मन्दिरमा पुगिसकेँ। यो मन्दिर हामीले जस्तो बनाएको थियौँ त्यस्तै नै रहेछ, केही पनि टुटफुट फोहोरहरू केही भएको छैन, एकदमै जस्तो बनाएको थियो त्यस्तै छ। यो कलरहरू पनि एकदम राम्रो भएको कारणले गर्दा कुनै पनि कलरहरू डिस्कलर भएको रहन्छ। त्यही भएर अहिले चाहिँ हामी पूजा गर्नका लागि सुरु गऱ्यौँ। सबैभन्दा पहिला हामीले यो दियोलाई सफा गरेर दियोमा यो तोरीको तेल हाल्यौँ। त्यसपछि यहाँ बाती हाल्ने काम सुरु गऱ्यौँ। यहाँ बत्ती जलाउनका लागि बत्तीमा दियो दार लगाउनु पर्ने हुन्छ, त्यही भएर यो यस्तो खालको रस्सी लगाउनु पर्ने हुन्छ। त्यही भएर अहिले म रस्सी लगाउँदैछु। त्यो रस्सीलाई राम्रोसँग तेलमा डुबाएर पालकको छेउमा राखेँ र त्यसपछि यसमा हामीले चोखो पानी ल्याएको थियौँ। यो चोखो पानी यसमा भरेर रेडी गरेँ। त्यसपछि भित्र भएको सामानहरू पुरै बाहिर निकालेँ। सबै सामानहरू बाहिर निकालेर भित्र सरसफा गरेँ र यो मैले भर्खरै भरेको जलपानी र दियोलाई भित्र राखेँ।
पानी राख्यो, चोखो पानी
यो तेल पानी पर्दैन।
यसमा पहिला हामीले रक्सी राखेको थियो, रक्सी त्यो पल परेको रहेछ, त्यही भएर रक्सीले बाहिर निकालिदिएँ। अनि यो जलपानीमा फुल लिएर गएको थियो, यो फुल राखेँ। यसमा आमालाई भनेर मैले यो रम रक्सी राखिदियो। आमाले धेरै नै रुचाउनुहुन्थ्यो रम रक्सी, त्यही भएर आमाको लागि मैले रम रक्सी राखिदिएँ।
अरू ए खोइ यसमा राखिदिउँ चोखो पानी है।
त्यसपछि यसमा पनि चोखो पानी राखेँ। चोखो पानीको लागि भाँडाहरू भएको कारणले गर्दा चोखो पानीहरू पनि धेरै लगेको थियो। चोखो पानी यसमा नै भरेर भित्र राखिदियो।
यहाँ राखौँ, खास नै यहाँ राख्नु पर्ने रहेछ फुल है, यहाँ राखौँ है फुल।
आमाको फोटो यो तरिकाले बनाएको थियो, तर यो यस्तो फोटो बनाउँदा एकदम राम्रो हुँदो रहेछ, पानीले पनि केही नबिगार्ने रहेछ। त्यही भएर जस्तोको तस्तै पहिला बनाएको जस्तै रहेछ, एकदम खुसी लाग्यो। र आमाको लागि यो खानेकुराहरू पनि लिएर गएको थियो। सबै खोलेर भित्र राख्नका लागि म खोल्दैछु। यसलाई चाहिँ अहिले हामीले खोलेर भित्र राखेँ। खानेकुराहरू जति पनि लिएर गएको थिएँ हामीले यो खोलेर भित्र राख्दैछु अहिले। अनि त्यसपछि यो बिस्कुट पनि लिएर गएको थियो, यो बिस्कुट पनि खोलेँ र खोलेर राखिदिएँ। पुरै खोलेर राख्यो भने चाहिँ आमाले पाउनुहुन्छ कि भनेर चाहिँ सबै खोलेर राखिदिएँ। यो मिठाई पनि लिएर गएको थियो, यो मिठाई पनि खोलेर भित्रै राखिदिएँ।
फुल
त्यसपछि म यो अगरबत्ती बाल्ने काम सुरु गरेँ।
दुईटै सँगै
सबसे पहिला यो यस्तो खालको अगरबत्ती बालेँ। दुईटा अगरबत्ती बालिसकेपछि म यो आमालाई यो तरिकाले पूजा गरेँ। यो तरिकाले पूजा गरिसकेपछि अगरबत्तीहरू भित्र राखेँ। यो तरिकाले यो के भन्छ त्यो दियो, दियोको साइडमा यो तरिकाले राख्यो हामीले। दुईटै बालेको थियो, दुईटैलाई यो तरिकाले दियो माथि राख्यो।
चिसो भइसकेको छ। त्यही माथि राख हो त्यसरी।
दियो बालिदिउँ।
पुरै पूजा गरिसकेपछि हामीले अब यो ढोका लगायौँ। यो चाबी लगाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले यो चाबी यो तरिकाले लक गऱ्यौँ। भित्र पूजापाठ लगाएको सामानहरू सबै राखेर दियोहरू बालेर यो तरिकाले लक गऱ्यौँ हामीले। अनि आमाको फोटो यस्तो राम्रो तरिकाले देखिएको छ, एकदम राम्रो खालको फोटो रहेछ। त्यही भएर पानीले नै केही खराब गरेन, यस्तो तरिकाले है। अनि यो मन्दिरको वरिपरि एकदम फुलहरू फुलेको रहेछ। पहिला हामीले यो बनाउँदाखेरि फुलहरू छरेको थियो, त्यही भएर फुलहरू पनि एकदमै राम्रो भएर रहेछ। यो सयपत्री फुलको पनि यस्तो राम्रो भएको रहेछ। फुलहरू त बेसरी आएको रहेछ। यो मन्दिर चाहिँ एकदम बलियो बनाएको थियो हामीले, त्यही भएर एकदम सही तरिकाको भइरहेको छ। यहाँबाट हामीले हजुरहरूलाई हाम्रो गाउँको भ्यूहरू पनि देखाउनेछु। यो देखाएको चाहिँ हजुरहरूलाई हाम्रो गाउँ हो। चारैतर्फतिर जङ्गल जङ्गल छ। यहाँ मन्दिरहरू पनि यो तरिकाले बनाएको छ। अरू गाउँको मन्दिरहरू हो यो। Thank you हजुरहरू सबैलाई।